पछिल्लो समय सोसल मिडियामा अत्याधिक चर्चाको विषय रहेको अभिनेत्री शिल्पा पोखरेल र छवि ओझाको विषयमा हामीले यो रिपोर्ट लिएर आएका छौँ। अभिनेत्री शिल्पा पोखरेलसँग चौथो विवाह गरेका फिल्म निर्माता छवि राज ओझाको यो विवाह पनि धरापमा परेको छ। घरेलु हिंसाको शिकार भएको भन्दै चौथो श्रीमती शिल्पा पोखरेलले प्रहरीमा उजुरी दिएपछि वैवाहिक जीवन फेरि धरापमा देखिएको हो। केही समयअघि मात्रै औपचारिक विवाह गरेकी शिल्पाले आखिर किन प्रहरीमा उजुरी दिइन्? शिल्पाका आफन्तका अनुसार छविले शिल्पालाई कानमा भित्री चोट पुग्ने गरी हातपात गरेका थिए। उनको कानको जालीमा समस्या भएको छ, अर्थात् जाली फुट्ने गरी छविले शिल्पालाई कुटेका थिए। त्यसपछि उनले श्रीमानबाटै असुरक्षा भएको भन्दै प्रहरीमा उजुरी दिइन्। बिहिबार महानगरीय प्रहरी महाशाखाले उनीहरूलाई बोलाएर छलफल गरायो। शिल्पाले धेरै कुरा पत्रकार सामु बोल्न मानिनन्, तर छविले घरभित्रको कुरा बाहिर ल्याउन नपर्ने भन्दै प्रतिक्रिया दिए। सायद तपाईँलाई यो कुरा थाहा नहुन सक्छ, शिल्पासँग छविको यो चौथौं विवाह हो। शिल्पासँग विवाह गर्नु अघि छविले अभिनेत्री रेखा थापासंग विवाह गरेका थिए। रेखासँग सम्बन्ध विच्छेद भएपछि उनले शिल्पासँग विवाह गरेका हुन्। उनीहरू केही वर्ष विवाह नगरी सँगै बस्दै आएका थिए। 6 महिना अघि मात्र उनीहरूले विवाह दर्ता गराएका छन्। रेखासँग पनि विवाह गर्नु अघि छविले हेमा र गीतान्जली सुनवारसँग पनि विवाह गरेका थिए। हेमा र रेखाले छविसँग सम्बन्ध विच्छेद गरेका थिए भने गीतान्जली सुनवारले आत्महत्या नै गरेकी थिइन्, जुन रहस्यमय रहेको छ। उता श्रीमती तथा अभिनेत्री शिल्पा पोखरेलसँग भएको विवादका कारण निर्माता छवि ओझाले आफ्नो कमी कमजोरी सच्याएर गान्धीवादी बन्न तयार रहेको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै निर्माता ओझाले अरूको कुरा नसुन्न आग्रह गर्दै आफ्नो घरको ढोका सधैँका लागि खुल्ला रहेको स्पष्ट पारेका छन्। निर्माता ओझाले छातीमा हात राखेर आफूलाई लगाइएका कति आरोपहरू सत्य छन् समीक्षा गर्न आग्रह गर्दै भनेका छन्, यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरो कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँका लागि खुल्ला छ। अभिनेत्री पोखरेलले भने श्रीमान ओझाबाट आफूलाई सुरक्षा चुनौती रहेको बताउँदै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिई सुरक्षाको माग गरेपछि उनीहरू बीचको विवाद सतहमा आएको हो। जानकारहरूका अनुसार यो खबर ढिलै भए पनि आउने निश्चित थियो, किनभने करियर र महिलाहरूले फिल्ममा सजिलो पहुँच बनाउनकै लागि पैसावाल वा फिल्मी हस्तीसँग सम्बन्ध बढाएको घटना यो नै पहिलो भने होइन। अन्यत्रका इतिहासले पनि यसलाई पुष्टि गरेको छ र आज त्यही नेपालमा पनि भएको छ। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर पनि गर्न नभुल्नुहोला।